मेनपावरबाटै कोरिया जाने E7 visa के हो, कसरी जाने, कति उमेर चाहिन्छ, कति पढाइ चाहिन्छ, के के सिप चाहिन्छ, के के भाषा चाहिन्छ भन्छु म आज तपाईँहरूलाई। पुरानो भिडियो गएर हेर्नु न भने धेरै साथीहरूले हेर्नु भएन। E7 visa भनेको चाहिँ नेपाल सरकारले कार्यविधि बनाउँदा सिपयुक्त श्रमिक कोरिया पठाउने कार्यविधि भनेर बनायो। भनेको यो भनेको सिप भएका मान्छे मात्रै जान पाए भन्ने भयो। सिप चाहिँ के के भन्नु होला, सिपको भिडियो मैले पहिले हालेको छ। अब तपाईँहरूलाई म पढाइ भन्छु, पढाइ यसमा चाहिँदैन। कुन मेन पावर जाने भनेर धेरै साथीहरूले सोधिरहनु भयो, कुन मेन पावर जाने, लौ न भनिदिनु पऱ्यो, लौ न लौ, लौ न लौ भनिरहनु भयो। मेन पावर अहिले टुङ्गिसकेको छैन। के हुन्छ यसको प्रोसेस भन्छु। नेपाल सरकारले अब कोरियामा चाहिँ त्यहाँको कोरियन कम्पनीहरूले त्यहाँको दूतावासलाई, कोरियामा रहेको नेपाली दूतावासलाई चाहिँ यो यो काम गर्नका लागि नेपाली कामदार चाहिँ मलाई चाहियो भनेर डिमान्ड दिन्छ। त्यो डिमान्ड चाहिँ मेन पावर व्यवसायले ल्याउँछन्। त्यो डिमान्ड त्यहाँ गएर सङ्कलन गर्छन् कोरियामा गएर। अनि सङ्कलन गरिसकेपछि तपाईँको कोरियन दूतावासमा ल्याउँछन्, उनीहरूलाई ड्याङ्ग त्यहाँ छापा लाएपछि यहाँ नेपाल आउँछ। अब नेपाल आएपछि नेपालमा पत्रिकामा सूचना निक्लिन्छ। सूचना निक्लिसकेपछि चाहिँ तपाईँले यो कान थुन्लो थुनो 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 कति आएको होला, कति सुने होला नि, त्यसरी टिकटकमा आउँछ, फेसबुकमा आउँछ, न्युज आउँछ, भिडियो आउँछ, टिभीमा आउँछ, यस्तो आउँछ कि सबैले थाहा पाउनुहुन्छ। अहिले पनि E7 भिजामा कोरिया गइरहेको त्यो चाहिँ अवैधानिक हो। अवैध चाहिँ नजानुहोस्, म जानुहोस् भन्दिनँ। 15-16 लाखतिर गइरहनु भयो, त्यो अवैध हो। अवैध चिज चाहिँ काहीँ पनि नगर्नुहोस्। त्यो भइसकेपछि अब लागत कति लाग्छ भनिन्छ। लागत चाहिँ अघिल्लोचोटि बनेको कार्यविधिले इपिएस बराबर भनेको इपिएसमा सबै जोड्दाखेरि 1,50,000-60,000 आउँछ। 1,50,000-60,000मा पठाउँछ त मेन पावरले? मलाई त्यस्तो लाग्दैन। साउदी कतारमा फ्री भिसा फ्री टिकट भनेर 3-4 लाख पैसा लिइरहेका छन् भनेको यसमा 4-5 लाख जति पैसा लिएलान्। अहिले चाहिँ मेन पावर व्यवसायले एक महिनाको बेसिक स्यालेरी बराबरको चाहिँ हामीलाई सेवा शुल्क चाहिन्छ भने त्यो भनेको कति हो? E7 भिजामा 5 लाख महिना कमाइन्छ। फेरि गाली गरिरहेका छन् इपिएसमा गएका भनेको भाषा मात्रै पढेर गएका, त्यो गएका तपाईँको E7 र E9 अर्थात् E7 र इपिएस के फरक हो भन्छु। इपिएस भनेको चाहिँ E9 visa हो, यो चाहिँ अर्धदक्ष कामदार नाम निकालेर भाषामा नाम निकालेर स्वाट्ट गयो। यो इपिएस भन्दा धेरै फरक छ E7। E7 भनेको दक्ष कामदार, दक्ष काम जानेको हुनु पऱ्यो, भाषा जानेको भने त्यसले 5 लाख कमाइहाल्छ नि हौ। अनि किन रिस्क गरेको? कोरिया बसेर काम गर्ने साथीहरूले किन रिस्क गरेको भयो भने त नेपालीले म आफू जान्ने होइन, म पेसाले पत्रकारिता गर्छु, मैले समाचार लेखिरहेको छु, त्यही समाचार लेखेर भिडियो बनाएको हो। नेपाल प्रेसमा एउटा भिडियो बनाएर हालेको थिएँ, 2 लाख जति साथीहरूले चाहिँ हेर्नु भएछ। आमामामा गाली गरेर त्यो E7मा गएका साथीहरूलाई रिस नगर्नुहोस्। अनि अब अर्को कुरा, E7मा भाषा मात्रै पढेका साथीहरूले अँ जान मिल्छ, मलाई भाषा आउँछ भने भाषा मात्रै आएर भएन, सिप मात्रै आएर भएन, भाषा नि आउनु पऱ्यो, सिप पनि आउनु पऱ्यो। तपाईँलाई 18 वर्षदेखि 45 वर्ष हुनु पऱ्यो। अनि के के हुन्छ यसमा भन्दाखेरि उसले चाहिँ आएर तपाईँको भाषा परीक्षा लिन्छ, छुट्टै तरिकाले तपाईँसँग इन्टरभ्यू गर्छ। अनि तपाईँको सिप पनि उसले परीक्षण गर्छ। त्यसै लैहाल्नु पर्ने पाइन्छ भन्ने छैन, तर केही मेन पावरहरूले थोरै सिप जानेका अथवा थोरै भाषा जानेका मान्छे पनि छिराउँछन् कि भन्ने हो। जस्तै कोरियामै गएर चाहिँ त्यो जानेर पनि हुन्छ। ए तैँले त्यत्रो बनाइरहेछ पठाइँदैन भनेर फोन गर्ने साथी, म्यासेज गर्ने साथी त्यो नगर्नुहोस्। म कोरिया पठाउने मान्छे नि होइन, म एजेन्ट पनि होइन, म पेसाले पत्रकारिता गर्छु। मसँग जोडिए एक दुईवटा मेन पावरलाई लौनु साथी मेरा एक दुईजना मान्छे हालिदिनु भनेर, नजिकका साथीहरू हालिदिनु भन्ने फरक कुरा हो। म यो नचिनेका साथीहरूसँग कान समाउँछु। म एजेन्ट होइन, दलाली होइन, म विदेश पठाउने होइन। धन्यवाद।